हेलो एभ्रिवान, ल हेर्नुहोस् त साथीहरू, कोरियामा चाहिँ हामी एग्रिकल्चरमा आउने, यसरी आलुहरू रोप्ने या धान रोप्ने, लसुन टिप्ने इत्यादि विभिन्न कामहरूमा चाहिँ कोरिया आइयो भने चाहिँ साथीहरू, प्रायः जसो कोरियामा कृषि क्षेत्रमा आउने साथीहरू चाहिँ प्रायः जस्तो यो तरिकाको घरमा बस्नुहुन्छ है साथीहरू। यो तरिकाको घर चाहिँ फेरि एउटा राम्रो डिजाइनको पनि हुनसक्छ होइन, या नर्मली कमसलको पनि हुनसक्छ। यो खालको घर चाहिँ साथीहरू कस्तो भने यो घर हेर्दा चाहिँ थिएन एउटा कन्टेनर जस्तो छ होइन, तर यो भित्र सेवा सुविधा चाहिँ धेरै हुन्छ। यो भित्र चाहिँ अब एसी पनि हुनसक्छ होइन, गर्मीको लागि भने जाडोको लागि बोइलर भन्ने हुन्छ, भुइँ तताउने मेसिनहरू पनि हुन्छ, राखिदिएको हुन्छ इलेक्ट्रोनिक। साथीहरू यो चाहिँ प्रायः जसो हामी कोरियामा चाहिँ एग्रिकल्चर क्षेत्रमा आइयो भने चाहिँ प्रायः जसो अब गाउँमा कुना कुनामा खेतबारी हुन्छ होइन, टनेल घरहरू हुन्छ, सो फिनिल हाउसहरू हुन्छ। त्यस्तो ठाउँमा चाहिँ ठुल्ठुला बिल्डिङहरू हुँदैन। त्यो भएर चाहिँ यस्तो सानो कन्टेनरहरू चाहिँ राखिदिएको हुन्छ है साथीहरू। ल हेर्नुहोस् त साथीहरू, यो कन्टेनर चाहिँ हेर्दा खासै राम्रो देखिन्न बाहिरबाट चाहिँ, तर भित्र चाहिँ धेरै सेवा सुविधा हुन्छ साथीहरू। अनि साथीहरू अर्को कुरा के भने कोरियामा चाहिँ एग्रिकल्चरमा आइयो भने चाहिँ है साथीहरू प्रायः एक्लै बस्नुपर्छ या दुईजना बस्नुपर्छ। र यस्तो घरमा बसियो भने त, जङ्गलको बिचमा बसियो भने त कति डर लाग्छ होला है। हुन त नेपालको जस्तो असुरक्षित राष्ट्र त कोरिया होइन, त्यही पनि यस्तो घरमा होइन एक्लै बस्नु पऱ्यो भने, जङ्गलको बिचमा बस्नु पऱ्यो भने जे भए पनि डर लाग्छ नि त। वनको बाघले खाए पनि नखाए पनि मनको बाघले अवश्य खान्छ साथीहरू। सो कोरियामा आउने साथीहरू चाहिँ प्रायः त्यस्तो कन्टेनरमा बस्नुहुन्छ साथीहरू। अनि यतै नै हो नि, खेतीपातीदेखि लिएर नर्मली गाउँघरमा गर्ने नर्मली क्रियाकलापहरू चाहिँ कोरियामा गर्नुपर्ने हुन्छ साथीहरू एग्रिकल्चरमा आउँदा। सो तपाईँहरू पनि कोरिया आउन चाहनुहुन्छ, कोरिया भाषा सिक्दै हुनुहुन्छ या तपाईँहरूको नानी बाबुहरू कोरिया भाषा सिकाउने तयारीमा हुनुहुन्छ भने चाहिँ डेफिनेटली आफ्नो घरमा भएको नर्मली घरायसी कामहरू गर्न सिकाउनुहोस्। आफ्नो घरमा नर्मली छैन भने पनि छिमेकीको आफन्तको घरमा हुन्छ नि त खेतीपातीको बारे त्यस्ता नलेजहरू चाहिँ सिकेर होइन, मेन्टली रूपमा होस् या फिजिकली रूपमा होस् फिट भएर कोरिया आउनुपर्छ साथीहरू। होइन भने कोरिया हेर्दाको सपनाको कोरिया मात्र छैन, कोरिया दुःख कष्ट र मेहनतको राष्ट्र हो। सो कोरिया आउँदा चाहिँ मेन्टली र शारीरिक सम्पूर्ण रूपमा चाहिँ तन्दुरुस्त भएर आउनुपर्छ जस्तो लाग्छ है साथीहरू। एनिवे कोरिया आउनु नै सबभन्दा ठुलो कुरा हो। दुःख त जहाँ गएर पनि गर्नुपर्छ, विदेश या स्वदेश जहाँसुकै भए पनि, तर कोरियामा दुःख गरे अनुसारको सम्मान छ र पैसा पनि छ। सो म चाहिँ भन्छु अरू राष्ट्रहरूभन्दा पनि कोरिया चाहिँ अब थोरै लागतमा राम्रो इन्कम गर्ने ठाउँ या राष्ट्र हो। सो तपाईँहरू पनि कोरिया आउनुहोला। सम्पूर्ण साथीहरूलाई कोरियामा स्वागत गर्न चाहन्छु।